विपक्षी दलहरूका नेताहरूले सरकारलाई आरोपै आरोप लगाएका छन् र बालेन शाह नेतृत्वको सरकारलाई धेरै नै नराम्रो तरिकाले आरोप र प्रत्यारोप र प्रहार गरेका छन् र बालेन सरकार अहिले असफल भइसकेको छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको आज 100 दिन पुरा भएको छ र त्यो 100 दिन अन्तरालमा सुकुम्बासीहरू र गरिब दुखी जनतालाई बालेन शाह नेतृत्वको सरकारले दुःख र पीडा दिएको र बालेन शाह नेतृत्वको सरकार उत्तेजना र अराजक भएको र बालेन शाह नेतृत्वको सरकार 100 दिनभित्र असफल भइसकेको भनेर काङ्ग्रेसका नेताहरूले भनेका छन्। र यता एमालेका नेताहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार बनेको आज 100 दिन भएको छ र 100 दिनभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार असफलै असफलताले भरियो र नेपाली जनतालाई दुःख र पीडा दियो, सुकुम्बासी गरिब दुखी जनतालाई उठीबास लगायो र देश विपरीत उसले क्रियाकलाप गर्यो र देशलाई बिगार्ने, देशको राष्ट्रघाती अभिव्यक्ति दिने अथवा राष्ट्रघाती कामहरू गर्नेतर्फ यो सरकार अघि बढ्यो र 100 दिन उसको नराम्रो तरिकाले गतिविधि यो सरकारले गर्यो र निरङ्कुश तरिकाले 100 दिन यो सरकारले बितायो र नेपाली जनतालाई दुःख दियो र जनतालाई समस्या दियो भनेर आज एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरूले बालेन शाह नेतृत्वको सरकारलाई आरोप लगाएका छन् र कडा चेतावनी दिँदै भने 100 दिन यो सरकार बनेको भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 100 दिन भयो, तर 100 दिन असफलताले यो सरकारले आफ्नो काम र दिनहरू बिताएको छ र अपरिपक्वता र नेपाली जनतालाई दुःख मात्रै दिने र नेपाली जनताको हित र अधिकार अनुसार काम नगर्ने र देश र जनताको हित विपरीत काम गरेको र सबैलाई प्रतिशोध र नराम्रो तरिकाले यो सरकारले धरपकड गरेको र सोझो साझा इमान्दार मन्त्री र व्यक्ति र पूर्व विशिष्टहरूलाई पनि धरपकड गरेर हिरासतमा लगेको र यो सरकार धेरै नै अराजक उच्छृङ्खल र यो सरकार धेरै नै निरङ्कुश सरकार बनेको छ र 100 दिन उसले आफ्नो असफलता र निरङ्कुश तरिकाले चलेर आफ्नो 100 दिन त्यत्तिकै खेर र व्यतीत फालेको छ भनेर श्रम संस्कृति पार्टीका सभापति हर्क सम्पाङले पनि भनेका छन्। र हर्क सम्पाङले भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 100 दिन आज पुरा भयो, तर नेपाली जनताहरू र नेपाली नागरिकहरूले राम्रो कामको महसुस यो सरकारबाट गर्न सकेनन् भनेर हर्क सम्पाङले पनि भनेका छन्। र नेपाली काङ्ग्रेस र एमाले त यो सरकार सिधै असफल रूपमा हिँडिसकेको र 100 दिन उसको कार्यकाल असफल भइसकेको, किनभने 100 दिनको अन्तरालमा यो सरकारले सुकुम्बासी भूमिहीनको घरहरू भत्काउने र दुःख दिने र साना साना व्यापारीहरू र चिया पसलहरू र मकै बेचेर खानेहरूलाई पनि यो सरकारले खेदाएको छ, घर बाहर विहीन बनाएको छ र नेपाली गरिब दुखी जनताहरूको पेटमा लात हानेको छ। र यो सरकारले 100 दिनभित्रमा धेरै नै अराजक शैली र कुशासन गरेर नेपाली जनतालाई दुःख दिएको छ र जथाभावी नेपाली जनतालाई दुःख र धरपकड गरेको छ र नेपाली जनतालाई दुःख र समस्या होस् भनेर अहिले ट्राफिक नियममा पनि कडाइ गरेर नेपाली जनताहरूलाई ठुलो जरिमाना तिराउने जुन सरकारले ल्याएको छ यो पनि गैर जिम्मेवारी अपरिपक्वता हो भनेर एमाले काङ्ग्रेसको आज त्यो निष्कर्ष उनीहरूले निकालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन 100 दिन आज सरकार बनेको भयो त्यो असफल 100 दिनको असफल सरकार भयो र 100 दिन अराजक तरिकाले बितायो, जनतालाई दुःख दिने तरिकाले बितायो र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अब धेरै महिनासम्म धेरै दिनसम्म नटिक्ने, यो सरकार असफल नै भइसकेको छ भनेर काङ्ग्रेस एमाले निष्कर्ष निकालेका छन्। र काङ्ग्रेस एमाले बालेन शाह नेतृत्वको सरकारको कडा विरोध र कडा उनीहरू विरुद्ध सरकार विरुद्ध खनिएका छन्।